डाक्टर साहब, क्याबिनेटको गाई जात्रालाई कसरी हेर्दै हुनुहुन्छ बताइदिनुहोस् न।
अब त्यो अलिकति गम्भीर हिसाबले भनौँ भने त्यो अलिकति प्रतिनिधित्वको हिसाबले सही भएको छैन, किनभने त्यो मधेसी कोटामा भइरहेको थियो। एउटा मधेसी कोटामा मधेसी अथवा मधेसिनी ल्याउनु पर्नेमा तनहुँतिर उक्लेको देखियो। अब त्यो सन्तुलनको हिसाबले नि मिलिरहेको छैन। अब हामीलाई चाहिँ पहुँचमा समान मानिसको अवसर हुनुपर्छ समाजका तह तब्काको भन्ने सम्म हाम्रो चासो हो। अब उनीहरूले कुन चासोलाई मेन्टेन गर्ने गरी त्यो गरेका हुन्छन्। अब त्यो हाम्रो चासो र उनीहरूको चासोमा ठुलो फरक छ। अब उनीहरूको चासो एकअर्कालाई त्यहाँ परिपूर्ति हुन्छ होला, त्यो हिसाबले गरेको होला। समाजको दृष्टिकोणले चाहिँ उपयुक्त भएको छैन।
डाक्टर साहब, यो ओलीको एक वर्ष कार्यकाललाई समग्र रूपमा विश्लेषण मूल्याङ्कन गर्दा कसरी गर्नुहुन्छ? ओलीले कति अङ्क प्राप्त गर्छन् यो एक वर्षमा?
यो त उनले नै 28 अङ्क प्राप्त गरेको भनेर 2 नम्बरले फेल भएको अङ्क 50 कति 5-6 महिना अगाडि नै आइराखेको छ। अब परीक्षाकै हिसाबले हेर्ने हो भने त आफै अनुत्तीर्ण छन्। अब इन्डिकेटरबाट हेर्ने हो भनेदेखि उनी धेरैजसो मोर्चामा विवादित नै रहेको पाइयो। त्यसमा पछिल्लो यो भयो। त्योभन्दा अगाडि अब पाथिभराको प्रकरण छ, प्रदेश नामाकरणले पैदा गरेको विषम परिस्थितिले समाजमा पैदा भएका गतिरोधहरू छन्। त्यसपछि यो भिजिट भिसाको प्रकरण छ, अनि यो जुन स्पेन भ्रमणबाट मानव तस्करीमा जुन धेरै नै बदनाम भएको कुरा भयो त्यो छ। त्यही बिचमा मुलुक चाहिँ ग्रे नेसनमा परेको भन्ने छ र अमेरिकाले हामीले यसलाई एउटा गलत तस्करी गर्ने राष्ट्रको रूपमा नोटिस गरेका छौँ भन्ने वक्तव्य पनि आइसकेको छ। इयुले औपचारिक रूपमा नै नेपाललाई ग्रे नेसन भनिसक्यो। अब इन्डिकेटरहरू चाहिँ यिनीहरू नै हुन्। अब सामाजिक आलोचना, समाजले दुत्कारेका कुराहरू, यिनीहरूले छनौट गरेका नियुक्तिहरू, त्रिभुवन विश्वविद्यालयको दुरावस्था र त्यहाँको दपेटा अनि नयाँ उपकुलपतिको नियुक्ति, कुलमानको प्रकरण, यो सबै हेर्दाखेरि त केपी ओलीले उत्तीर्णाङ्क पाउने जस्तो कुनै इन्डिकेटरहरू चाहिँ उपलब्ध छैनन्। अब जबरजस्ती यता गरे उता गरे भनौँ भने अर्कै कुरा हो। अब बिचमा एउटा तस्करी गरेकै भन्ने कोशीको मन्त्रीको कुरा पनि थियो। अब चित्त बुझाउने र प्रशंसा गर्न लायक त ओलीको मार्कसिटमा नम्बर पर्ने जस्तो त खोइ देखिँदैन कतैबाट हेर्दा पनि।
अब यो परिणामविहीन सरकार कहिलेसम्म जान्छ यो गठबन्धन तपाईँको विचारमा?
यो त जान्छ पुरा अवधि, किनभने यो ओली र आर्जुको भुटानी प्रकरणसँग सम्बन्धित सरकार हो यो। जबसम्म त्यो तरवार झुन्डिरहन्छ तबसम्म यो गठबन्धन जारी नै रहन्छ। अब काङ्ग्रेसै फुटेर अर्को स्थिति आयो भने म भन्न सक्दिनँ, नत्र भने यो गठबन्धन जान्छ।
यसमा एमाले फुट्ने सम्भावना कति छ डाक्टर साहब, के देख्नुहुन्छ?
एमाले फुट्ने सम्भावना पनि प्रचुर छ। त्यस्तो बेलामा एमाले पनि फुट्ने, काङ्ग्रेस पनि फुट्ने भयो भने समीकरण हेरफेर हुन सक्ने भयो। किनभने यो त अब खाने होडबाजी नै भयो। एक थरी बसेर खाइरहने पलेटी कसेर, अर्को थरीले चाहिँ मुख मिठाइरहने, त्यो यी खास गरी यी भोकानाङ्गाहरूको हकमा सम्भव छैन त्यो। जस्तो विद्या भण्डारीलाई नै पुगेको रहेनछ, त्यसरी गलगिद्ध खाएकोलाई पुगेको छैन भनेपछि त अष्टलक्ष्मीको कस्तो होला, अमृत बोराको कस्तो होला, यो युवराज ग्यावलीको कस्तो होला, सुरेन्द्र पाण्डेहरूको के होला, योगेश भट्टराईले कसरी चित्त बुझाउने, रामकुमारी झाँक्री के, पुरै छटपटाट छ नि त्यहाँ त। त्यस्तो बेलामा मर्ता क्या नकर्ता, सर्वहारासँग गुमाउनुको लागि केही पनि छैन, पाउनुको लागि संसार जित्नु छ भने जस्तो रामकुमारीले माकुनेको हात समातेर भए पनि एकचोटि मन्त्री भई टोपलिन्, त्यसपछिको अवस्था हामीले देखिहाल्यौँ। त्यो हदसम्म उनीहरू आत्मघात गर्न पनि तत्पर हुने मानिसहरू हुन् यिनीहरू। त्यस्ता मान्छेले भोलि के गर्लान् के नगर्लान् भन्ने कुरा त आकलन पनि गर्न सकिँदैन।
सामान्यतया सबै हदहरू यिनीहरूले पार गर्छन्, त्यो कुरा चाहिँ नोटिस गरिराख्नु राम्रो हुन्छ।
सबै हदहरू पार गर्छन् भनेपछि के के हुन्छ डाक्टर साहब त्यसमा?
त्यसमा चाहिँ पार्टी फुटाउने, पार्टी छोड्ने, किनबेच गर्ने, सुरा, सुन्दरी, जुवा, तास, जाँड, भाङ।
यतातिर जान्छ विषय, जता जे पनि गर्न सक्ने स्थिति। यसको विकल्प छ,
यसको विकल्प तत्कालको त छैन, किनभने यहाँको अहिलेको गर्नुपर्ने भन्ने चाहिँ यसलाई रोक्नको लागि लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्ने हो।
तत्कालको विकल्प नि
उनीहरू एक ठाउँमा बसेर चिया खान पनि तयार हुँदैन। अब देखा परेको जुन नयाँ प्रवृत्ति हो त्यो प्रवृत्ति योभन्दा नि गएको छ, अनि खोइ त विकल्प? लाइक माइन्डेड एक ठाउँमा बसौँ न, भेटघाटसम्म त गरौँ न भन्दा नि कोही तयार हुँदैन। नत्र भने जे जति अहिले देखा परेका छौँ हामीहरू, कुलमान भयो, महावीर भयो, सन्दुक रुइत भयो, डाक्टर सुन्दरमणि दीक्षित भयो, कृष्ण पहाडी भयो, होइन? अब यी नयाँ प्रवृत्ति यिनका चाहिँ हाम्रो बालेन शाह भयो, तलका हर्क साम्पाङ भयो, यतिको एउटा सर्कल बनाउने र रासोपासँग सहकार्य गर्ने हो भनेदेखि त 15 दिनमा नेपालको राजनीतिक सिनारीमा हेरफेर आउँछ। तर त्यसो गर्न कोही पनि तयार छैन, किनभने त्यसको हेड को हुने भन्ने झगडा भइहाल्दो रहेछ। सेकेन्ड हुन कोही पनि तयार छैन, फर्स्ट एउटा हुन्छ, क्रमाङ्क मिलाउँदा 1 2 3 4 भनेर 10 नम्बर हुने भयो। 1 2 3 त गर्नै पर्यो, 1 2 3 बस्न कोही नै तयार छैन। अब महावीर पुन कसैसँग सम्पर्कै नगर्ने, सन्दुक रोहित कसैलाई भेटै नदिने, अन्तर्सम्वादै नगर्ने, कुलमान भइहाले, हर्क साम्पाङ त हामी दृष्टान्तै छँदैछौँ, बालेन शाह चाहिँ अर्कै लिफ्टमा हिँड्ने, अनि हाम्रो यहाँ भएन ओलीले बिगाऱ्यो भनेर छाती पिट्ने। बिगारेको त हामीले हो नि, ओलीले त के बिगारेछ र? जनतामा गएका छन्, निर्वाचित भएर आएका छन्, गणित मिलाएका छन्, प्रधानमन्त्री भएका छन्, त्यहाँ पुर्याउने को हो त? ओली हुन् कि प्रचण्ड हुन् त? हतार गरे रवि लामिछानेहरूले, उनीहरू पनि यो बाटो नगएका भएदेखि आज यो स्थिति हामीले देख्नै पर्ने थिएन नि। त्यस कारण छाती पिटेर मात्रै केही कुरा हुँदैन। हाम्रा कारणले यो स्थिति भएको छ भन्ने कुरा हामीले हृदयङ्गम गर्नु पर्यो। तर त्यो कोही गर्न तयार छैन। सबभन्दा जान्ने मै हुँ, सबभन्दा ठुलो मै हुँ, सबभन्दा सही मै छु, मैले जति राम्रो त कसैले गरेकै छैन भने वास्तवमा कसैले पनि सही गरेको छैन। सत्य कुरा त यो हो। उसका लागि जस्तो महावीरले किताब बेचेर हिँडेका छन्, होइन?
नौटङ्की हो नि त्यो
त्यसो भन्यो भने त मारिहाल्छन्, फेरि बोल्नै हुँदैन।
नौटङ्की नै हो। त्यो किताब बेचेर कृषि औजार कारखाना खोल्छु भन्ने कुरा एकदम ठग कुरा हो त्यो।
अब त्योभन्दा महान त कामै छैन भनिदिइसके।
उनी राम्रो ठगीमा लागेका छन् अहिले महावीर पुन। मान्छेले कुरा बुझेकै छैन,
अब मान्छेले बुझुन्जेलमा ढिलो भइसकेको हुन्छ।
ढिलो भइ नै सक्यो, आधी उधी ढिलो भइसक्यो।
अब माओवादी जनयुद्ध जस्तो क्या, अब जनयुद्ध होला भनेर साराले ज्यालो समर्पित गरे, अब कुरा थियो जनयुद्धको।
आविष्कार गरे भन्छन्, कपी गर्ने बाहेक केही छैन। त्यही भए पनि त्यति भए पनि गरेका छन्, त्यो चाहिँ ठुलो कुरा हो। तर किताब बेचेर कृषि औजार कारखाना खोल्छु भन्ने चाहिँ ठगी कुरा हो डाक्टर साहब।
भाइहरू पत्रकार बोल्न डर लाग्दैन, म त थरर हुन्छु, किनभने ए सुरेन्द्र केसी रिप भनिहाल्छन्।
अब राजनीतिक निकास नै चाहिएको छ। अब महावीर आफ्नो पेसागत हिसाबले के गर्छन्, के धन्दा गर्छन्? नेपालमा सबैले अनेकौँ तस्करी गरे, कम्तीमा उनी त किताब बेचेर हिँडेका छन्, गौरवको कुरा हो। उनको पुँजी निर्माणको तरिका एकदम राम्रो छ, अरूको जस्तो तस्करी चाहिँ गरेका छैनन् उनले। तर अब यी बौद्धिक मान्छेहरू एक ठाउँ नआउने स्थिति नहुनुको कारण चाहिँ के पदै हो डाक्टर साहब?
पदै हो, अब त्यही नै हो।
अध्यक्ष को हुने भन्ने नै हो।
अब अध्यक्ष को हुने, अध्यक्ष मार्फत मन्त्रीमा जानुपर्ने होला, मन्त्री को हुने। अब त्यही रासोपाकै हेरौँ न, थपकन चाहिँ स्वर्णिम वाग्लेलाई त्यसको चाहिँ अगुवाई गर्न दिई राजनीति मात्रै चाहिँ व्यवस्थापन गर्ने बाटोमा रवि लामिछाने लागिदिएको भए देशले एउटा बाटो पाइसक्थ्यो नि। तर उनीहरूलाई कुनै अरू कोही हुन्छ त्यहाँभित्र, तर स्वर्णिम वाग्ले हुँदैन भन्ने मान्यता छ, किनभने त्यहाँका चाहिँ रैथानेहरू नै छन्। रैथानेहरूले नभा कन्दुकलाई टाउकै उठाउन दिनुहुन्न भन्ने भ्यालु छ। तर बाहिर यो मुख्य कुरा चाहिँ के भने त्यहाँ एउटा कोर टिम भन्ने हुन्छ। जस्तो भनौँ न, यस्तै गल्ती चाहिँ ती ढाकारामले गर्दा कुन हाल्नुभयो त, ढाका कुमारले गर्दा
तर डिपी त अब संसदमा ठुला कुरा गर्दै हिँडिरहेछन् फेरि।
अब डिपी छन् किनभने अब त्यहाँ रवि लामिछानेको पनि कुरा त्यही हो।
अब मेन पावरको एउटा दलाल सांसद भएर ठुला कुरा गरिराखेको देखिन्छ, विचित्रको कुरा छ नि
अब रमेश प्रसाईले त भनेको रहेछ नि त, हाम्रो डिपी अर्यालको एनजिओ रहेछ भन्ने पुष्टि भयो भने भोलिपल्ट म त्यो पार्टी छोड्छु भनेर छोडे त रमेश प्रसाई छोडिसक्यो अहिले राजसभा कि त्यहीँभित्र छन्। सत्य के हो भने मलाई लाग्छ अब यिनीहरूलाई त फेरि छोयो कि छोइपासो लागिहाल्छ, यति मात्रै भनिराखौँ। त्यहाँ राजनीतिक संस्कार र राजनीतिक पुँजी भएको मान्छे चाहिँ छ जस्तो मलाई लाग्दैन। टेक्नोक्रेटिकल्ली हेर्दाखेरि स्वर्णिम वाग्ले नै हो बरु, तर राजनीति टेक्नोक्रेसीबाट चल्दैन। स्वर्णिम वाग्लेलाई पनि त्यति हतार नहुनु पर्ने। यदि त्यस्तो नभएको हुन्थ्यो भने अहिले मैले देख्दाखेरि गभर्नर उनी हुने रहेछन्। त्यस्तो अँध्यारो अनुहार भएको मान्छे त्यहाँ गभर्नर सुहाउँदैन नि, त्यहाँ स्वर्णिम हुन्थे। तर उनलाई अहिले नै चाहियो, फेरि स्वर्णिमलाई टिकटै चाहियो। अब जब स्वर्णिम तहको मान्छे यसरी सोध्छ भने अनि देश र जनताको लागि दीर्घकालीन रूपमा कसले सोच्ने ल भन्नु त? एकदम दुर्भाग्यको बिन्दुमा यो देश आइपुग्यो। मलाई लाग्छ हामीले अझै दुःख पाउँछौँ होला। खुल्लम खुल्ला देश विभाजन गर्ने कुरा भन्न थाले देशद्रोहीहरू।
डाक्टर साहब।
के हो यो भन्यो भने यो खस अहङ्कारवाद भनिदिन्छन्। मेरो देशलाई माया गर्छु भन्नु पनि अहङ्कारवाद हुन्छ र? मलाई मेरो देशको माया लाग्छ, किनभने पुर्खाले धेरै मिहिनेत गरेर जोडेको देश हो यो, यो हाम्रा लागि जोडिएको हो नि त। यो पुर्खाले यत्रो हाम्रा लागि वीरता बनाइदियो भने यसलाई हामीले कोरीबाटी गर्नु पर्दैन, त्यो पनि गर्न पाइँदैन। हे खस अहङ्कारवाद भन्छन्। अब सदन चाहिँ कस्तो छ, अमरेशले मुलुक त्यसो हो भने समानुपातिक विकास नगर्ने भने यसलाई लिजमा दिए हुन्थ्यो नि त भन्यो भने यो त राष्ट्रघात हो भन्छन्। देश टुक्र्याउने कुरामा एक शब्द पनि बोल्दैन। अब यिनीहरू कस्ता होलान् ती मान्छे? तिनीहरू विवेक गुमाइसके, तिनीहरूमा अन्धविवेक हाबी छ, तिनीहरू दृष्टिविहीन हुन्, के हुन् त तिनीहरू? भनेपछि कहाँबाट थाल्ने त? कुनै बिन्दु नै फेला पर्दैन।
अब अहिले यी एकजना मन्त्री राजकुमार गुप्ताले जसरी जे काण्डमा मुछिएर राजीनामा गर्नु पर्यो, अब राजीनामाले मात्रै पुग्दैन, यिनलाई चाहिँ कानुनी रूपमा पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ, कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने खालको आवाज सदनभित्रै उठेको छ। यिनले दिएको राजीनामा र यिनलाई थप कारबाही गर्नुपर्छ भन्ने कुरा जसरी उठेको छ, कारबाही हुने स्थिति छ डाक्टर साहब, त्यसलाई कसरी लिनुहुन्छ?
अब कारबाही हुने स्थिति कसरी हुन्छ? भिजिट भिसामा कसैले कारबाही भएन, स्पेन भिसामा प्रधानमन्त्री आफै जोडिए कारबाहीको कुरा नै छैन। गोकुल बाँसकोटा 70 करोड जिउँदैछ, कृष्णबहादुर महराको 48 करोड जिउँदैछ, प्रचण्डको 20 अरब जिउँदैछ। यस्ता फिस्टाको चाहिँ कसले कारबाही गर्छ यस्तालाई? सक्यो कुरा,
राजीनामा गरे सकियो,
सक्यो।
तर यहाँ कारबाही गर्नुपर्छ भन्ने सदनमा उठाइरहेछन्। यो सदनको छलफल चाहिँ कतातिर गइराखेको छ, के देख्दै हुनुहुन्छ तपाईँ?
अनि त्यो सदनको गरिमा अनुसार नै छ। जिउँदा छोराहरूले त्यहाँ आवाज उठाएकै छन्। तर समस्या के पर्यो भने जसलाई हामीले जिउँदा भन्छौँ तिनीहरू नै भित्रभित्र के गर्थे भन्ने प्रश्न तेर्स्याइदिए कि फेरि अहिले आएर बडा गाह्रो भयो। हामीले चाहिँ लालमोहर लगाइदियौँ, तर मान्छेले यसमाथि व्यङ्ग्य देखे। एउटा डरलाग्दो व्यङ्ग्य मैले देखेँ मुमाराम खनालको। हत्तेरी म त झस्केँ। फेरि आज मुमारामकै कुरा ल्याइदियो एउटाले, झन् फेरि झस्केँ म। घटना दोहोरिन्छ, एकपल्ट दुखान्त अर्कोचोटि प्रहसन भने जस्तो भइरहेछ यो देशमा।
मुमारामको प्रसङ्ग कसरी के भएछ डाक्टर साहब, अलिकति बताइदिनुहोस्। प्रसङ्गै आइसकेपछि मान्छेहरूले जान्ने जिज्ञासा पनि राख्छन्।
होइन, फेरि घानमा परिन्छ होला बेकारमा।
होइन, परे पनि सत्य कुरा त के फरक पर्छ र
जे होस् यति भनिराखौँ, नेपालीहरूमाथि भर गर्ने स्थिति छैन। सबै मान्छे डबल स्ट्यान्डर्डका छन्, कोही पनि मान्छे सिङ्गल स्ट्यान्डर्डको भएन यो देशमा। यति मात्रै भनिराखौँ, कसैले कसैलाई सानो ठुलो कुरा नगरौँ। अहिले नै पहिला आफूलाई ठिक ठाउँमा राखौँ अनि अरूमाथि प्रश्न उठाउँ।
डाक्टर साहब? अब यो निराशा निराशैमा अहिलेको जे प्रवृत्ति छ यसैले नै अब राज गरिरहने हो नेपालको सन्दर्भमा।
होइन, यो त यो मुलुकलाई गिजोल्ने कुरा मात्रै, ग्रान्ड डिजाइन अन्तर्गत यो भएको छैन। सबै नेपाली चोर हुन्छन्, यो देशको केही मतलब छैन।
नेताहरू सबै भ्रष्ट हुन्, यस्ता मान्छेको के काम छ भन्नुको मतलब यो देशको के अर्थ छ भन्ने ठाउँमा लगेको त हो नि। जस्तो समय लाग्ला तराई जान्छ भनेपछि आदि त गइगयो। यसमा हामीले एक शब्द पनि प्रतिक्रिया दिनु, म एउटाले बोलेर त हुँदैन होला। सदनमा सानातिना कुरामा काटाकाट गर्छन्, तर ठुलो कुरामा त बोल्दै बोल्दैनन् नि। यसको मतलब हामी आदि त मरिसक्यौँ, यो पुरा मर्न मात्रै बाँकी छ। हाम्रो रन्जित रेको काठमाडौँ भ्रमण चलिरहेछ भनेर म सुन्थेँ। अब यहाँका बौद्धिकहरूले कुन कुन होटामा लगेर उनीसँग अन्तर्क्रिया गरे त्यो कुरा मलाई थाहा भएन। तर नेता हुनुपर्छ भने बालेन शाह जस्तो आहा कस्तो सफा भनिसके अरे रन्जित रेले। अब यस्तो राम्रो सहरलाई फोहोर पार्ने भनेर चाहिँ 7 लाख राजा ज्ञानेन्द्र घरमा सुतिरहेका मान्छेमाथि इम्पोज गर्ने त यही नगरपालिका हो नि त। अब अहिले त ऐन मौकामा ढाडे बिरालो म्याउ त गर्यो नि, तर हामी सबै कि रासोपा कि बालेन शाह
बालेन, अझ बालेन बालेन भनिरहेछन् मान्छेहरू।
भनिरहेछौँ। अब यो भन्यो भने फेरि ट्रोलमा परिहालिन्छ। एक वर्ष लाग्यो यति भन्न पनि। तर यो ग्रान्ड डिजाइन अन्तर्गत हो नि त। यो नेपाल र नेपालीलाई विचलन गर्ने कुरा हो। यो गम्भीर हुनको लागि म भन्छु
यसमा साना दलहरूको भूमिका कस्तो छ, के पाउनुहुन्छ? यो साना दलको पनि खुब भूमिका हुन्थ्यो विगतका दिनहरूमा, पछिल्लो समय चाहिँ साना दलहरू पनि सुस्ताए जस्तो स्थितिमा देखिन्छन्।
होइन, यस्तो थियो विगत समयमा साना दल सानै भए पनि दलीय हैसियतमा थिए। अहिले बिचौलियाहरू मात्रै भए। यो रन्जिता श्रेष्ठ भन्नेको दृष्टान्तले त्यो कुरा बाहिर ल्यायो नि त। अब भने यिनीहरू साना दल रहेनन्, यिनीहरू आपराधिक समूहको जत्थाको रूपमा रहे। कोही जेलभित्र थिए मान्छे मारेर, कोही भ्रष्टाचारमा लिप्त भएका थिए, कोही नेपाल आमा आमा हो र यो त रन्डी हो भन्थे कोही। मातृभूमिलाई त्यस्तो पनि भन्नु त्यो कुनै मान्छेको मुखबाट आउन सक्ने कुरा हो त्यो? आमा पनि त्यस्तो हुन्छ र भने, त्यो मातृभूमि होस् आफूलाई जन्म दिने होस् त्यस्तो हुन्छ र आमा पनि। ती साना दल थिएनन्, साना आपराधिक समूहहरू थिए तिनीहरू। उनीहरू त्यो अनुसार आचरण गरिरहेछन् उनीहरू अहिले। त्यसकारण साना दलको अस्तित्व नै छैन अहिले, साना स्वार्थ समूहहरू हुन् तिनीहरू। र उनीहरूलाई मन्त्री हुने मात्रै हतार हुन्छ, मन्त्रीमा पनि गृहै चाहिन्छ उनीहरूलाई, किनभने त्यो बाटोबाट आफ्नो स्वार्थ साध्न सजिलो हुन्छ। समयले त्यो कुरा सिद्ध गर्यो नि। त्यसकारण साना दलको भूमिका, बिचरा साना दल भने त सिपी मैनालीहरू थिए नि त, कहाँ पुगे त अहिले? चित्रबहादुर केसी हुन् साना दल, उनले गति छोडेको त छैन नि। गति छोड्नेहरूमा मतियारी गर्छन् त्यो कुरा हो भनेपछि उनी पनि साना दल रहेनन्। अब साना स्वार्थ समूहहरू मात्रै उनीहरू रहे।
यी विप्लवहरूको यो सन्नाटा चाहिँ के हो डाक्टर साहब?
होइन, उनीहरूको त अस्तित्व बनाउने हेतु थियो।
असफल भएका हुन्?
अब सफल असफल त केलाई भन्ने, अब अलिकति जोडेको छ सम्पत्ति विप्लवले भन्दा सुन्छु। अब उनले पार्टी फुटाउनुको औचित्य चाहिँ सिद्ध गर्न सकेनन्, त्यो चाहिँ भन्न सकिन्छ। हिजो सिपी गजुरेलको भनेर देखिरहेको थिएँ, हामी पूर्व माओवादीहरू सबै एक ठाउँमा आउनको लागि तत्पर छौँ उनले भनिरहेछ। त्यसो हो भने हिजो किन पार्टी फुटाएको त? के बुझेर पार्टी फुटाएको? त्यहाँ एउटा मन्त्री नदिएको झोकमा पार्टी फुटाएको त हो उनीहरूले। तीभित्र लडेर भिडेर, जस्तो एमाले भित्र पनि माकुनेहरूले अरूहरूले 10 भाइ नटोरियस 10 भाइहरूले त्यो बाटो नलिकन तीभित्र चाहिँ पार्टी पद्धति अनुसार काम गरिरहेको भएदेखि आज भागीरथी नेउपाने, सुनिता बरालहरू बेहोरिरहनु पर्ने थिएन नि। नेकपा एमाले जस्तो गौरवशाली पार्टी लिएर ईश्वर पोखरेलले वाङ खाइरहनु पर्ने थिएन र विद्या भण्डारीलाई गुहारिरहनु पर्ने थिएन नि त। कति लाजमर्दो ठाउँमा आइपुग्यो त चिज। यो 10 भाइ नटोरियसहरूले गर्दा पनि यस्तो भइरहेछ। अब हालिमाली चाहिँ ओलीले जे गरे त्यही हुन्छ, त्यहाँ अरूको त्यहाँ अस्तित्वै छैन, अमृत बोराको नामै आउँदैन। यस्तो हुन्छ। स्वार्थ र बिचौलियाहरूको समूहको रूपमा साना हुन् ठुला हुन्। अहिले काङ्ग्रेसकै भनौँ न, हेर त चुप्प लागिरहेछन् शेरबहादुर देउपा। अब कहिले राजकुमारलाई अगाडि बढाउने हुन्, राजमाता त फडा जप हिँडेकै छिन्। अब यो सारा राजनीतिक परिवेश ल्याइदिए गगन थापाहरूले, अहिले उनीहरूको बोल्ती नै बन्द भइसक्यो। उनीहरूलाई थाहा भइसक्यो हामीले बाटो बिरायौँ, हामीले गल्ती गऱ्यौँ भनेर थाहा भइसक्यो। अब अहिलेदेखि त के कुरा आयो भनेदेखि 4 नम्बरमा विद्या भण्डारी नै भिड्ने अरे। अब विद्या भण्डारी भनेको ती हुन् जसले कृष्णप्रसाद भट्टराईलाई वाङ खुवाएर राजनीतिक यात्रा यहाँसम्म ल्याएकी थिइन्। भनेपछि विद्या भण्डारी नै त्यहाँ आउने भनेपछि त गगन थापाले पनि चुनाव क्षेत्र त बदल्नु पर्ने होला, कहाँबाट निर्वाचित भएर आउने त गगन थापाले? अब अस्तित्वमा लडिरहेछन् युवाहरू। किन भन्दा पार्टीभित्र परिपाटी भएन, पद्धति भएन। पद्धतिहीनताले त जहिले पनि गलत ठाउँमा पुर्याउँछ। घर पनि एउटा पद्धतिभित्रबाट मात्रै चल्छ नि त। जे मन लाग्यो त्यो घरमा गर्न पाइन्छ, जे मन लाग्यो त्यो घरमा गर्न थाल्यो भने त्यो घरको नियति के हुन्छ त? जुन अहिले हाम्रो समाजले बेहोरिरहेको छ। हिजो एउटा देखिरहेको थिएँ, कहाँ एउटा युवा रहेछ वैदेशिक रोजगारीमा, फर्केर आउँदाखेरि स्वास्नी पोको पारेर कहाँ पुगिसके, गयो ठुन्क्याइदियो तिनै। गलत हो नि, तर उसँग अर्को विकल्पै थिएन। म यो अर्का पैसा खाएर फिर्ता नगर्ने हरामीहरूको चर्चा गरिरहेको हुन्छु नि। गङ्गोमा एउटा हरामी रहेछ, 50,000 बजाइदिएको रहेछ। आइतबार गर्छ गर्दैन, 1 2 3 5 7 10 वर्ष बितिसक्यो, मेरो ल्याउँदैन, गएर छ्याम्मै बनाइदियो। अब के भयो त कसैलाई? आफू सहयोग गर्ने अनि उल्टो चाहिँ टेन्सन बेहोर्नु पर्ने भनेपछि नगोतेर भयो त्यहाँ, गलत हो, तर अन्तिम उपाय हो उसको त्यो। आज त्यहाँ समाज छ, किन भन्दा राजनीतिले बाटो बिराएको छ। किन बिराएको छ भन्दा राजनीति बिचौलियाहरूको हातमा गयो, त्यहाँभित्र चाहिँ बेविचार नगरिकन पद पाइँदैन, थपकन लोग्ने मऱ्यो, थपकन स्वास्नीलाई टिकट दिइहाल्यो, मन्त्री बनाइहाल्यो। अनि क्याबिनेटमा किन विद्या भट्टराईलाई हटाएको भन्दा काम गर्न सकिनन् अरे। अब केटाकेटीलाई लगेर मन्त्री बनाएको छ, काम गर्न सक्ने भन्ने त कुरै थिएन नि त। त्यस्तालाई त सुरुमा सहायक मन्त्री बनाउने, त्यस पछाडि राम्रो काम गरेको खण्डमा राज्य मन्त्री बनाउने, सिकाउने, डिप्युटी स्पिकर बनाउने, फेरि क्याबिनेट मिनिस्टर बनाउने, त्यसरी हो नि। राजाले त त्यसरी मान्छे निर्माण गरेको हुन्थ्यो नि त। अब अहिले यहाँ त अब ती भागीरथी चारचोटि चुनाव हारेकी मान्छे घ्वाप ल्याएर मन्त्री, उनले के काम गर्छन् त त्यहाँ? अब विश्वविद्यालयमा कहाँको एउटा फुचेर ल्याएर त भिसी भइस् भन्थे, नारा लागिसक्यो उहाँ। अब के काम गर्ने त उनले? अनुभवै केही छैन। त्यहाँभित्रका जुन कुपात्रहरू हुन्छन्, दलालहरू,
अहिले बिमाको विषयमा, नियुक्तिको विषयमा त्यही छ।
त्यही त। अब किनभने कहाँबाट लगेर टक्क लगेर पैसा लगेर बुझाइदियो, एउटा बिचौलिया लगेर बुझाइदियो होला, लगेर टकलक लगेर चाहिँ त्यसरी त जुन यो कायदा कानुन हामीले अवलम्बन गरेका छौँ, यो कायदा कानुनले त हुनु त यही नै थियो, साला यो त होना ही था भन्छ नि हिन्दी सिनेमामा, भइहाल्यो।
सत्तापक्ष सरकार पनि नभएको, प्रतिपक्ष पनि नभएको, अभिभावकै नभएको स्थितिमा पुगेका हुन् नेपाली जनता अब अहिले।
अब त्यसमा त दुई मात्रै भएन, त्यसैले मान्छे राजातिर फर्क्यो नि त। अब किनभने राजाको दरबारमा जसरी यो घुसिया मन्त्रीको कुरा पुग्यो, अथवा यो भिजिट भिसाको कुरा पुग्यो, अथवा स्पेन भ्रमणको मानव तस्करीको कुरा आयो, यदि त्यहाँ राजा भन्ने हुन्थ्यो र जिउँदो राजा हुन्थ्यो भने के हुन्थ्यो होला भन्नु त? तिनलाई त राजद्रोहको ठाडै प्रधानमन्त्री त एयरपोर्टमै थुना पर्थ्यो भनेपछि अभिभावक त चाहियो नि त। अब अहिले त थुन्ने नै प्रधानमन्त्री छ, ऊ त्यो काम गरेर हिँड्छ, विडम्बना हो नि त यो त,
के सुझाव दिन चाहनुहुन्छ डाक्टर साहब, के भन्न चाहनुहुन्छ?
होइन? अब सुझाव त त्यही हो, हिन्दी सिनेमाको डायलग, सुधरो नहीं तो हम सुधरने में आ गए तो बहुत बुरा होगा। रन्जित रे आइसके काठमाडौँमा, केटा हो विचार गर। गर्दैनौ भनेदेखि अब लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन, आफै गइन्छ त्यहाँ त। सुध्रिने हो भने अहिले पनि बेला बितिसकेको छैन, it is never the late भन्छ नि, राम्रो कुरा कहिले पनि विलम्ब हुँदैन अरे क्या। तर प्रश्न छ, त्यो राम्रो कामको थालनी गर्ने कि नगर्ने? गर्ने हो भने गरौँ, नगर्ने हो भने म चाहिँ बेला बित्दै गएको देख्छु। हाम्रो लागि चुनौतीहरू धेरै छन् र हामीले इतिहासप्रति निष्ठा गरिरहेका छैनौँ। यो हामीबाट भएको साह्रै ठुलो गल्ती हो। सुध्रिने हो भने साथी हो सुध्रौँ, तर यिनीहरू सुध्रिला। अब उनीहरूलाई विद्या भण्डारी ल्याएर बिग्रेको कोर्स करेक्सन गर्छौँ भन्छन्, जो आफै बिग्रेको नमुना हुन्, अनि उनले कसरी सुधार्छन् त दुनियाँलाई? यो बेकारको कुरा हो। यतिबाट चाहिँ हामी यसलाई अनुभव मानौँ र यो अनुभवको जगमा स्वयंलाई सुधार्ने प्रयास गरौँ न, बाँकी त्यो मात्रै हुन्छ। तर हामी बिगार्नेमा होडबाजी गरिरहेछौँ। यहाँबाट चाहिँ मैले लेख्दा चाहेको कुरा हुँदैन। चाहेको कुरा हुनको लागि इतिहासप्रति निर्मम हुनुपर्छ र चाहिँ इतिहासले दिएका पाठहरू हामीले अपनाउनुपर्छ। रुसीमा एउटा उखान छ क्या, इतिहासले मान्छेलाई केही भन्दैन अरे, दण्डित मात्रै गर्छ अरे क्या। किनभने इतिहास आफै निर्जीव हुन्छ, त्यसबाट सिक्ने कि नसिक्ने भन्ने चाहिँ हाम्रो कुरा हुन्छ। सिक्नेका लागि संसार छ, अब नसिक्ने हो भनेदेखि त मूर्खको के दबाई हुन्छ र? मूर्खसँग त सज्जनले डराउनुपर्छ भन्ने छ नि त। त्यस कारणले कि सिक्नु पर्यो कि सकिनु पर्यो। नेल्सन मण्डेलाले भने जस्तो म हार्दिनँ, कि सिक्छु कि जित्छु। यिनीहरू त हार्ने खेल मात्रै खेल्छन्। राष्ट्रपति भइसकेका मान्छे फर्केर एमालेको प्रारम्भिक सदस्य हुन्छु भन्छन्। राष्ट्रपतिले त आफूमा भएको ज्ञान पो समाजलाई दिएर ज्ञानलाई स्पन्दित गर्ने हो, ज्ञानलाई प्रज्वलित गर्ने हो। तर होइन म त फेरि डढ्छु भनेर चाहिँ त्यही राष्ट्रपति आउँछ भने बाँकी केही रह्यो त? केही म बाँकी देख्दिनँ, सङ्घारमा देख्छु। अब यता उद्धार स्वयंलाई गरेर फर्केर आउने कि भड्कालोमा भौडीमा हाम फाल्ने, त्यो चाहिँ पात्रहरूको कुरा हो। मैले चाहिँ देखाइदिने कुरा मात्रै हो, मेरो काम यति हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।